मैले हिजै मात्रै म दिल्लीमा हुँदाखेरि एउटा स्ट्याटस पढेँ, हाम्रा शिक्षा मन्त्रीज्यू है, उहाँले के भन्नु, हौ दुर्गा भाइ भनेर घिच्याउनु भयो। उहाँलाई म के भन्छु भनेदेखि म 1 रुपियाँको डलर लिएर इम्पायर खडा गर्ने मान्छे हो। कुरा बुझ्नु भएन? मेरो विचार म के भन्छु भने माओले के भनेको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। त्यसले गर्दाखेरि उहाँ शिक्षा मन्त्री हुनुहुन्छ, म उहाँलाई एउटा अनुरोध के भन्छु भनेदेखि मलाई गिज्याउनु भन्दा तपाईँ त्यहाँ शिक्षा मन्त्रालयभित्र बसेर है यसो त्यो बेलुका खाएर लेख्नुभन्दा है, यसो खाएर नि लेख्नुभन्दा है, हाउ र साउ भन्दा कमसेकम यो देशका हस्पिटलहरूमा अब नर्सहरू सकिँदैछन्, नर्स जति विदेश गइसके, वीर हस्पिटल र टिचिङ हस्पिटल बन्द हुँदैछ। शिक्षा मन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, कानका ती कचेरा फ्याँक्नुहोस् भित्री कानेको चाहिँ, र नर्सको कोटा खोल्नुहोस्, नर्स बढी पढाउनुहोस्, डाक्टर बढी पढाउनुहोस्। मलाई सिकाउनु पर्दैन तपाईँले मलाई सिकाउनु पर्दैन। अनि गर्न सक्ने हुँदैन भनेदेखि अर्कालाई फेसबुकमा लेख्न मात्रै गएको र अनि त्यहाँबाट चाहिँ नि नाटक गर्दा के त्यहाँ गएर सिंहदरबारभित्र सुत्नु, किन सुत्नु, के को लागि सुत्नु? त्यसले गर्दा।